नेपालमा कसरी गरी खाने क्या, नेपालमा कसरी गरी खाने? एउटा वैदेशिक रोजगारमा भएको नेपाली नेपालमा आएर केही गर्छु भनेर चाहिँ गर्नु खोज्दाखेरि यहाँ त राहत छैन, न के छ, न सब्सिडी छ, न के छ। दर्शकबिन, तपाईहरुले यो चप्पल देखिरहनु भएको छ नि, यो बजारमा तपाईले किन्दा कति पर्छ होला, तपाई आफै सोच्नुहोस्। यतिखेर हामी यो चप्पल फ्याक्ट्रीमा आइपुगेको छौँ। हिलोमा आउनुभयो भने चाहिँ मजाले नलड्ने रहेछ होइन, ज्याप ज्यापी ब्रेक लाग्ने रहेछ।
ए केही फरक पर्दैन, लड्दैन लड्दैन, जति चिप्लोमा चढी भर्खर निक्लेको
ओहो, यस्तो हुँदो रहेछ है, कस्तो मजाको रहेछ।
अहिले पनि लाग्दैन, केही लड्दैन। हजुर हजुर,
हिलोमा ब्रेक लाग्ने चप्पल ल देखा पर। दर्शकबिन हेर्नु होला, यो तयारी चप्पल यस्तो हुन्छ। तपाईँहरू हुनु त यो अब देखाउनु नपर्ने हो, त्यही पनि तपाईँहरूलाई देखाइरहेछौँ। यो भर्खरै निकालेको एकदम तातो तातो छ, ताजा ताजा खाना पकाए जस्तै एकदम ताजा छ। यो एउटै नम्बरको बनाउँदै हुनुहुन्छ सबै, अलग अलग हुन्छ?
होइन यो 4 5 6 7, हजुर 4 5 6 7।
र विशेष गरेर नेपालको बजारतिर यो चप्पललाई चाइनिज चप्पल भन्ने गर्छ र कतिपयले इन्डियाबाट पनि ल्याउने गर्छ। तर आज भने हामी नेपालमै उत्पादन भइरहेको चप्पल फ्याक्ट्रीमा आइपुगेको छौँ र नेपालभरि नगण्य मात्रामा चप्पल फ्याक्ट्री रहेको छ र नगण्य मात्रामा रहेको चप्पल फ्याक्ट्री मध्ये आज यो मोरङ जिल्लाको पथरी शनिचरे वडा नम्बर 8 अवस्थित गुराँस चोकमा यो चप्पल फ्याक्ट्री रहेको छ। दुखी गरिबले चाहिँ म केही गर्छु भन्ने सोचेर तपाईसँग सम्पर्क गर भने तपाईँले सिएमटी को पुरा उयो नै खोलिदिनुहुन्छ, जहाँ चाहिँ तपाईँले आलु टमाटर प्याजको भाउभन्दा सस्तोमा यो चप्पल पाउनुहुन्छ।
अवश्य अवश्य हजुर।
तसर्थ यदि तपाईँ कुनै डिलर हुनुहुन्छ, कतै होलसेल गर्न चाहनुहुन्छ भने यस ठाउँमा आउनुहोला, सम्पर्क गर्नुहोला। तपाईँहरूले म यो खोलेर देखाउँछु, यो अहिले कालो कलरको छ, यो डिजाइनमा यहाँ पाउन सक्नुहुन्छ। हामी धेरै नेपालीहरूले चाहिँ होलसेलको लागि चाइनाबाट चाहिँ चप्पलहरू लिएर आउनुहुन्छ र नेपालमा बेच्न गर्नुहुन्छ। तर अहिले नेपालमै बनिसकेको छ यस्तो चप्पलहरू, जुन यहीँ नेपाल यहीँनिर र मेटेरियल लिएर यहीँ थरमा बनाएर तपाईँहरूले यो चप्पल यहीँ उत्पादन गरेको चप्पल चाहिँ तपाईँले अब हाम्रो नेपाली बजारमा पाउन सक्नुहुन्छ, त्यो पनि सस्तो सस्तो। कृपया तपाईँहरू आउनुहोला। यहाँ कोही यो भिडियो कुनै डिलरवालाले, कुनै होलसेलवालाले हेर्दै हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला। अब तपाईँहरू चाइना र भारत कुद्नु पर्दैन, सिधा मोरङ जिल्लाको पथरी शनिचरे वडा नम्बर 8 मा अवस्थित यो चप्पल कारखानामा आउनुहोला। हामी यहाँको ओनरको नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। उक्त नम्बरमा तपाईँहरूले सम्पर्क गरेर तपाईँलाई के कति चप्पल चाहिन्छ सिधा सम्पर्क गर्नुहोस् र नेपाली उत्पादन नै प्रयोग गर्नुहोस्। र सम्पूर्ण दर्शकहरूलाई पनि यही सन्देश दिन चाहन्छु। एकछिन तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँको खुट्टामा के छ, जुत्ता छ कि चप्पल छ? दर्शकबिन, यदि तपाईँको खुट्टामा जुत्ता छ भने त ठिकै छ, तर चप्पल छ भने अब तपाईँहरूलाई हामी देखाउनेछौँ चप्पलको म्यानुफ्याक्चरिङ।
त्यो दाना अर्डर गर केटा।
यतिखेर हामी एउटा चप्पल कारखानामा आइपुगेको छौँ र तपाईँहरूलाई अचम्म पनि लाग्छ, तपाईँहरूले लगाउने गरेको चाइनिज चप्पल नेपालमै उत्पादन हुन्छ, त्यो पनि म्याजिक चप्पल। लाउँदा एकदम हलुको, एकदम टिकाउ र एकदम ठिक्कको सस्तो भन्नुपर्छ। र हामी तपाईँलाई देखाउनेछौँ, आउनुहोला कृपया। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यतिखेर कम्पनीभित्र छौँ, एउटा फ्याक्ट्रीभित्र, जहाँ चाहिँ म्याजिक चप्पल बन्छ। यो खालको चप्पल एकदम हलुको, एकदम टिकाउ, म दाम भन्दिनँ, यो एकदम टिकाउ छ। तपाईँले जतै जानुहोस्, जहीँ पनि जानुहोस्, हिमाल पहाड तराई चप्पल लाएर जाँदाखेरि एकदम सहज, सजिलो र हलुको छ। र सम्भवतः बजारमा पनि तपाईँलाई थाहा नै छ, यो सस्तो नै पर्छ। र सबैलाई केसम्म लागेको छ भने यो चाइनाबाट आउँछ होला भन्ने लागेको छ, तर यो चाइनाबाट त आउँथ्यो होला, तर अबदेखि मात्र नेपालमा पनि बन्न थालेको छ म्याजिक चप्पल, त्यो पनि हलुका, टिकाउ, किफायत। र हामीमा यतिखेर ओनरहरू हुनुहुन्छ। हजुर हो, नमस्ते सर, हजुरको शुभ नाम?
हजुर नमस्कार सर, नमस्कार। मेरो नाम अमर गुरुङ, पत्री शनिचरे, अमर गुरुङ, पत्री शनिचरे, मोरङ, वडा नम्बर 8, गुराँस चोक।
अमर। हजुर। मलाई अचम्म लागेको कुरो नि, तपाईँले यहाँनिर चाहिँ चाइनिज म्याजिक चप्पल यतिखेर नेपालमा खोल्नुभयो, कहाँबाट कसरी यो आइडिया आयो, म चप्पल फ्याक्ट्री गर्छु भन्ने चाहिँ कहाँ कसरी दिमागमा आयो?
हजुर हजुर, यो चाहिँ सर अब कुरा गर्दा लामो हुन्छ होइन।
हजुर।
यो हाम्रो चाहिँ चेलीमाइती संस्था भन्ने एउटा हाम्रो गरिब पीडित दुखीहरूलाई सहयोग गर्ने, उद्धार गर्ने एउटा हाम्रो ग्रुप छ, चेलीमाइतीको ग्रुप छ।
हजुर।
र हामी सबैजना विदेशमा भाँडा धोएर जो चिया खाने पैसा चाहिँ हामीले बचत गरेर कटौती गरेर चाहिँ जमा गरेर त्यही पैसालाई चाहिँ हामीले सबैले एकमुष्ट जमा गरेर चाहिँ यो फ्याक्ट्री खोलेका हौँ।
हजुर। हजुर।
यो फ्याक्ट्री खोल्नुको अर्थ चाहिँ किन खोल्न चाह्यौँ भनेर भन्नुहुन्छ भने हामीले हर महिना पैसा गोजीबाट उठाएर चाहिँ गरिबहरूलाई हामी सहयोग गर्थ्यौँ, हाम्रो संस्थाले चाहिँ सहयोग गर्थ्यो। त्यतिखेर अब हामी पनि एउटा निम्न वर्गका मान्छे हौँ।
हजुर हजुर।
अब घरमा बालबच्चा, फ्यामिली, छोराछोरी हुन्छ, सबैलाई खुवाउन पिलाउन पढाउन बढाउन पर्छ होइन।
हजुर।
अनि होइन, अब पैसा उठाएर मात्रै सकिएन, अब केही पैसा रकम लगानी गरेर चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने हाम्रो एउटा योजना। अनि अब जस्तो सबै संस्थाका साथीभाइ बहिनीहरूले आफ्ना क्षमता अनुसारको लगानी गर्नुभएको छ, अनि त्यो लगानी अनुसारको पर्सेन्ट दिने र अनि संस्थाको हाम्रो चेलीमाइती संस्थामा पस्नको लागि चाहिँ 20,000 रुपियाँ डिपोजिट फर्स्ट एन्ट्री चार्ज लाग्छ।
हजुर। हजुर हजुर।
त्यो पैसाहरू चाहिँ हामीले यसमा लगानी गरेका छौँ। अब त्यो संस्थाको कति पैसा लगानी छ त्यसको पैसा चाहिँ हामीले पर्सेन्टमा दिन्छौँ।
भनेपछि कुरो के बुझौँ भने तपाईँहरूले गरिब दुखीलाई सहयोग गर्नुको लागि त्यो पैसा जम्मा गरेर कम्पनी खोल्नुभयो।
हजुर हजुर हजुर,
अब त्यो कम्पनीबाट आएको प्रफिट चाहिँ तपाईँहरूले त्यो गरिब दुखीलाई दिनुहुन्छ।
दिन्छौँ, पर्सेन्टको हिसाबले दिन्छौँ।
यो त एकदम उत्तम विचार रहेछ, एकदम यो एकदम तपाईँले कहाँबाट सोच्नुभयो, धेरै राम्रो सोच्नुभयो।
हजुर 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 हजुर।
यो सुरुवाती चरणमा तपाईँहरू कतिजना सदस्यहरू हुनुहुन्थ्यो?
हामी सदस्य स्टार्टमा चाहिँ हामी 45 जना जति थियौँ। अहिले चाहिँ अब लगभग कतिपय मान्छेहरू साथीहरूको सोच अलग अलग हुन्छ होइन।
हजुर हजुर।
उहाँहरूले चाहिँ यो भनेको एउटा दीर्घकालीन हो, यो भनेको आज पैसा हालो भोलि कमाउने होइन, यसमा त कमाने लगानी गर्दै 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 करोडौँ रुपियाँ जान्छ। अब उहाँहरूले कोही कोही साथीहरू सोध्छन् कि आज मैले पैसा हाल्दै अब चाहिहाल्यो यताउता फाइदा भएन यो भएन भनेर सोध्छन्, तर यसमा फाइदा भएको चाहिँ यसैमा लगानी भइरहेको हुन्छ।
हजुर हजुर।
एउटा फ्याक्ट्री जस्तो चिजलाई त्यो 1-2 हजार 1-2 लाखमा त केही पनि हुँदैन होइन। अनि त्यसबाट आएको अब हामीले यसैमा लगानी गरेका छौँ, यही बढिराखेको छ। अब फाइदा भनेको त पछि एकचोटि देख्यो।
त्यो तपाईँहरूको महान सोचलाई चाहिँ कन्टिन्युटी भएको छ कि छैन? गरिब दिनदुखी गरिबहरूलाई चाहिँ सरसहयोग भइरहेको छ कि छैन?
अहिले पनि छ सर हाम्रो लाइभ 24 घन्टा चलिरहेको, अहिले पनि हाम्रो चलिरहेको छ लाइभ 24 घन्टा।
गरिरहनु भएको छ है? ओहो।
हाम्रो चेलीमाइती CMT चेलीमाइती संस्थाको लाइभ 24 घन्टा चलिरहेको हुन्छ। उहाँहरू जो पनि आशाले एउटा भरोसाले जानुहुन्छ उहाँहरूले अहिले पनि सहयोग पाइरहनु भएको छ। अब
कस्तो कस्तो बिरामीहरूलाई दिनदुखीहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ?
हामीले प्रायः जसो क्यान्सरलाई अलिक प्राथमिकता दिन्छौँ, दुईटै किडनी फेल दिन्छौँ। अहिले फिलहाल 15 दिन अगाडि एउटा क्यान्सर पीडित हुनुहुन्थ्यो, ब्लड क्यान्सर, नाम हो निर्जला ढुङ्गाना। उहाँलाई चाहिँ अहिले हाम्रो CMT फ्याक्ट्रीले नै 2-4 लाखको माल हालिदिएर सटर भाडा लगाइदिएर उहाँ खुद मालिक भएर राखिदिएको छन्, आफै कमाइ गर्नुहुन्छ।
ओहो, यो त एकदम उत्तम, झन् राम्रो। जो दिनदुखी गरिब छ उसलाई बाटो देखाइदिनु हुँदो रहेछ होइन तपाईँहरूले?
हजुर, गरी खाने मेरो, किनकि उहाँले हमेसा मागिरहनु नपरोस्।
नपरोस्।
हजुर, उहाँले आफ्नै
उहाँले आफ्नो सामान, तपाईँहरूको सामान बेच्ने जति पर्सेन्टेज छ त्यो तपाईँहरू
हजुर पर्सेन्ट होइन सर, यो त हामीले यहाँको हाम्रो कम्पनीको रेट उसले दिने, बाँकीको मुनाफा उसले खाने।
उसले खाने भनेपछि उसलाई बाटो भयो, एउटा बाँच्ने बाटो भयो।
हजुर, बाटो भयो सर। हजुर हजुर
उसले त्यही आय आर्जनले आफ्नो उपचार गर्यो, अब सबै कुरा परिपूर्ति गर्यो होइन त।
हजुर चलिरहेको। हजुर हजुर,
यो तपाईँको यो ब्रान्डको नाम चाहिँ के हो?
हाम्रो चाहिँ CMT भनेको चाहिँ एउटा चेलीमाइती संस्था हो।
चप्पलमा चाहिँ के राख्नु भएको छ? CMT कस्तो छ खै हेरौँ त, नामहरू हेरौँ।
हजुर,
दर्शक उहाँहरूको CMT नाम रहेछ। चप्पल मोबाइलमै छ, चप्पलतिर छैन?
चप्पल छ त यसमै छ।
चप्पलमा छ, देखाइदिनु त। दर्शक यो उहाँहरूको चप्पलको ब्रान्ड हो। यदि तपाईँले बजारमा देख्नुहुन्छ भने CMT भन्ने नेपालको उत्पादन हो भनेर बुझ्नुहोस्। नेपालको उत्पादन नेपालमै लगाउनु होला। ए दामी, नेपाली अक्षरमा छ, नेपाली अक्षरमा छ CMT, यहाँ लेखिया छ CMT समूह रहेछ।
हजुर,
अनि यहाँ पछाडिपट्टि मेड इन नेपाल भनेर लेखिया रहेछ।
मेड इन नेपाल।
यो कति, यो फ्री साइज हो कि नम्बर छ यसमा?
यसमा नम्बर छ 7 नम्बर।
7 नम्बर रहेछ। यो 7 नम्बर चप्पल रहेछ। कति हलुको छ यहाँ, ल कति मजाको छ। सम्भवतः यो सुरक्षाको लागि पनि एकदम राम्रो छ।
हजुर
अब यो बजारमा किन्दा त अब उहाँलाई मैले सोध्नु पनि भएन होइन, यो उहाँको कुनै मेथड होला।
हजुर
पक्कै पनि यो होलसेलरहरू आयो भने तपाईँलाई सम्पर्क गर्दा हुन्छ होइन।
हजुर हजुर, एकदम।
यो होलसेलर, विशेष गरेर यो भिडियो चाहिँ होलसेलरको लागि हो। हामी किनभने म्यानुफ्याक्चर कम्पनीमा आएको छौँ।
हजुर।
यो कम्पनीमा आउनुको उद्देश्य नै यो पक्कै पनि होलसेल गर्ने कुनै साथीभाइहरू हुनुहुन्छ भने चप्पलमा यदि तपाईँहरूले चाहिँ चप्पल जुत्ता दोकान छ भने तपाईँहरूले होलसेलमा यहाँबाट सामान लिन सक्नुहुन्छ।
हजुर।
यो हो मोरङ जिल्लाको पथरी शनिचरे वडा नम्बर 8 गुराँस चोक, चोक कि टोल हो, चोक भन्छ।
हजुर, चोक गुराँस
तपाईँले सिधा यहाँ आएर चप्पल फ्याक्ट्री कहाँ छ भनेर यहाँबाट तपाईँले नेपाली ब्रान्डको चप्पल लान सक्नुहुन्छ। प्राय अब नेपाली दाजुभाइहरूलाई पनि म यही आग्रह गर्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यदि चप्पलै प्रयोग गर्नुहुन्छ भने नेपाली ब्रान्डको चप्पल नै प्रयोग गर्नुहोला। म अलिकति चप्पल कसरी म्यानुफ्याक्चर हुन्छ, कसरी बनाइन्छ, के के मेटेरियल लाग्छ, कति खर्च लाग्छ भन्ने कुरा म उहाँसँग सोध्दै जानेछु। हाम्रो अमर सर हुनुहुन्छ, प्लिज तपाईँको एकचोटि भ्रमण गराउनुहोस् न कारखाना, ल आउनुहोला।
आउनुहोस्, welcome छ सर।
यो सबभन्दा पहिला हाम्रो अगाडि चाहिँ के छ भने यो मेटेरियल, यो र मेटेरियल होइन, कच्चा पदार्थ, यो चाहिँ निलो कलरको रहेछ होइन।
यो मेटेरियल छ। हजुर, कच्चा पदार्थ। हजुर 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 हजुर
यो जोख्नु पर्यो होइन, जोखिसकेर एउटा चप्पलमा कति ग्राम हुँदो रहेछ?
हजुर हजुर। यहाँ कति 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 ग्राम छ? यो चाहिँ 4 नम्बरको चप्पलमा 63, हजुर हजुर, 62 ग्राम हुन्छ, 62.5।
ए साइज बाई साइज हुँदो रहेछ नि त वेट। ए अँ अँ
त्यो 6 नम्बरकोमा 75.7।
76 7 अँ ए मिनिमम र म्याक्सिमम हो त्यो।
हजुर, यो 7मा, हजुर यो, अनि यो 7 नम्बरकोमा 81.81 नै होला होइन।
ए
अनि यो 5 नम्बरकोमा चाहिँ 67, 67।
ए सर, यो ग्राम हो एउटा चप्पलमा होइन?
हजुर हजुर हजुर,
भनेपछि यो यति हालेर चाहिँ कहाँ लगाउने? मेसिनमा?
मेसिनमा हजुर, त्यहाँ डाई छ।
मेसिन चाहिँ यहाँ छ होइन?
हजुर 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 हजुर, अहिले भर्खर निक्लेको
ए यहाँभित्र एउटा डाई छ। यो तयारी भएको चप्पल होइन? ओहो, यस्तो हुँदो रहेछ। दर्शकबिन हेर्नु होला, यो तयारी चप्पल यस्तो हुन्छ। तपाईँहरू हुनु त यो अब देखाउनु नपर्ने हो, त्यही पनि तपाईँहरूलाई देखाइरहेछौँ। यो भर्खरै निकालेको एकदम तातो तातो छ, ताजा ताजा खाना पकाए जस्तै एकदम ताजा छ। यो एउटै नम्बरको बनाउँदै हुनुहुन्छ सबै?
होइन, यो 4 5 6 7, हजुर 4 5 6 7 अलग अलग।
अलग अलग हुन्छ? ए अलग अलग हुँदो रहेछ होइन?
हजुर,
यो अलग अलग यहाँ भनेपछि एउटा उमा चाहिँ अलग अलग हुन्छ।
अलग अलग त्यो जोडी जोडी निक्लिन्छ।
जस्तो यो यही खालको चप्पलको मात्र छ कि फर्मा अरू पनि छ?
अरू पनि छ हाम्रो यसरी सबै यो फर्मा।
ए यो सबै फर्माहरू हो, 1 2 3 4 5 6 भनी 7 8 किसिमको अलग अलग छन् है जुत्ता चप्पलहरू।
हजुर हजुर, 8 किसिम छ। हजुर हजुर
दर्शकबिन तपाईँहरूलाई हामी देखाउँछौँ यो चप्पल कसरी म्यानुफ्याक्चर भइरहेछ। हामीले यो कुरा त उहाँ अमर सरसँग कुराकानी गरिहाल्यौँ। यो तपाईँहरूको म समय धेरै लिन चाहन्न। यो हामीले तपाईँहरूलाई ब्याकग्राउन्डमा पनि देखाइरहेछौँ, यहाँ कसरी काम भइरहेछ, के गर्दै हुनुहुन्छ भन्ने कुरा सम्पूर्ण देखाइरहेछौँ। उहाँले नेपालमै केही गर्नुपर्छ भन्ने सायद उद्देश्यले नै यो काम थालनी गर्नुभएको छ। किनभने हामी नेपालीहरूको विडम्बना के छ भने हामी वैदेशिक बाध्यता पनि छ नि होइन सर?
हजुर हजुर, बाध्यता पनि छ। हजुर हजुर हजुर
हामी विदेशमा जानुपर्ने बाध्यता छ। जे पनि तपाईँले आँट गर्नुभयो नेपालमै केही गर्छु भन्ने हिम्मत जुटाउनु भएको छ। के कस्तो हुँदैछ त त्यो चाहिँ?
हजुर, अहिलेसम्म त ठिक ठिकै छ सर। अब त्यस्तो पेट पाल्ने काम भन्दा नि सहयोग भइराखेको छ, सहयोगले हामी जुटाइराखेका छौँ।
पेट पाल्ने काम भइरहेछ। हुन त मेन तपाईँहरूको उद्देश्य सहयोगको लागि रहेछ।
हजुर, सहयोग नै हामीले दाम चाहिँ होइन, नाम चाहिँ को हामी लोभी छौँ। हामीलाई लालच भनेको दाम कमाउनुमा लालच छैन, नाममा चाहिँ हाम्रो लालच छ। किन हाम्रो संस्थाको उद्देश्य नै यही हो कि हामीले के गर्नुपर्छ, मानव भएपछि पेट त जनावरले पनि भर्छ,
तर कतै न कतै तपाईँले यो कारखाना खोल्नुको उद्देश्य कतै न कतै अलिकति हुन्छ कि भन्ने पनि त आश थियो होला नि त।
त्यो हुन्छ, त्यो आश त कसैको पनि हुन्छ, किन कलियुग हो, स्वार्थ त भइहाल्छ। अब यसमा चाहिँ दुई किसिमको छ। अब मेन लगानी र एउटा संस्थाको लगानी चाहिँ, त्यो संस्थाको लगानी चाहिँ बिरामीलाई जाने हो, अनि पर्सनल लगानी छ यसमा। पर्सनल लगानी चाहिँ तपाईँले पर्सेन्ट पाउने हो।
ए ए ए भनेपछि यदि कुनै दिनदुखी गरिबले चाहिँ म केही गर्छु भन्ने सोचेर तपाईँसँग सम्पर्क गर भने तपाईँले सिएमटीको पुरा उयो नै खोलिदिनुहुन्छ होइन?
अवश्य अवश्य, हजुर खोलिदिन्छु।
त्यस पछाडि उसले जे जति कमाउँछ उसको भाग्यको कुरो होइन?
हजुर, आफ्नो खुसी, कम्पनीको रेट दिनु पर्यो। कम्पनीको रेट दिएपछि हामीलाई, किनभने हाम्रो माल बिकाउनु हो, हाम्रो माल बिकेपछि गरिबले पनि, गरिबको पनि हुने, हामीलाई पनि हुने, होइन?
यहाँ हजुर हजुर ए माफ गर्नु होला, मैले त जुत्ता लाएर आएर हजुरले चप्पल खोल्नुभयो।
हुन्छ हुन्छ, कोही बात छैन, कोही बात छैन।
यहाँ थाक थाक चप्पल थाक देख्नु सक्नुहुन्छ दर्शकबिन।
हजुर हजुर
यो चाहिँ सम्भवतः यो सबै तयारी भइसकेको,
हजुर, यो जानको लागि मार्केटमा रेडी अर्डरको हो।
ए रेडी भइसक्यो अर्डरको माल।
हजुर हजुर,
ए कति ठाउँ पठाउनु हुनुहुन्छ तपाईँको सामानहरू?
अहिलेसम्म सर हाम्रो इटरी जान्छ, विराटनगर जान्छ, धरान जान्छ, बिर्तामोड जान्छ, पथरी, उर्लाबारी, दमक सबैतिर जान्छ। लगभग काठमाडौँ पनि जान्छ।
सबैतिर काठमाडौँ पनि जान्छ।
हजुर, काठमाडौँ जान्छ।
भनेपछि लगभग लगभग सिएमटीले अलिक मार्केट खाँदैछ।
अहिले चाहिँ लगभग खाइसक्यो, अहिले चाहिँ अब ठिकै छ भन्नुपर्छ यतिको चाहिँ, दुःख पनि छैन।
ए ल, यो खालको चप्पल हेर्नु, आमामामा, यस्तो त बजारमा त फाल्लाफाल हुन्छ नि यो नेपाल, तर हामी प्रायः चाइनिज चप्पल भन्छौँ नि त होइन।
हजुर हजुर, होइन चाइनिज यो त नेपाल हो, मेड इन नेपाल।
त्यो बवाल छ, आमामामा, लुक्स पनि बवाल छ हेर्नु त। ल ग्राप ग्राप ब्रेक लाग्ने रहेछ यहाँ, हिलोमा आउनुभयो भने चाहिँ मजाले नलड्ने रहेछ होइन, ज्याप ज्यापी ब्रेक लाग्ने रहेछ है।
ए केही फरक पर्दैन, लड्दैन लड्दैन, जति चिप्लोमा चढे पनि लाग्दैन, केही लड्दैन।
कस्तो मजाको रहेछ।
हजुर हजुर,
हिलोमा ब्रेक लाग्ने चप्पल ल देखा पर। यो हजुरले मात्र बनाउनुहुन्छ कि अरू कम्पनीले पनि बनाउँछ?
यो दुईवटा कम्पनी छ सर, एउटा कुन चाहिँ कम्पनी हो, एउटा छ। यो चाहिँ अहिले हाम्रो माल चाहिँ विदेशतिर पनि जान थालिसकेको छ।
ए विदेशतिर पनि जान्छ?
हजुर
यो त हेर्दा साह्रै राम्रो, यो होटल उदी सायद हलुका सस्तो होला सायद यो किन्नुको लागि होइन, मान्छेले चाहिँ किन्छन् होला।
हजुर हजुर हजुर,
यो सबै तपाईँको रेडी सामानहरू है।
हजुर यो जानको लागि हो।
आमामा, ल दर्शकबिन, यदि तपाईँहरूलाई पनि केही लाग्छ भने उहाँलाई साथ सहयोग दिनुहोला, किनभने उहाँको उद्देश्य भनेको चप्पल बनाएर नेपालको उत्पादन नेपालमै चाहिँ केही होस्, मान्छेहरूलाई आत्मनिर्भर बनाउन सकौँ। जो दिनदुखी गरिब छ उसले चाहिँ आफ्नो उपचार आफ्नो पेट आफै भरोस् भन्ने उहाँहरूको उद्देश्य रहेछ।
हजुर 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 हजुर,
यो एकदम महान उद्देश्य, जुन महान विचार छ, यसलाई साथ समर्थन दिनुहोला, किनभने यो विचारमा सबैले होस्टेमा हैँसै गर्नुहोला। यसले गर्दाखेरि उहाँको कम्पनी पनि चल्छ र एउटा दिनदुखी गरिबको उपचार पनि हुन्छ, पेट पनि भरिन्छ होइन त।
हो राइट कुरो, एकदम सही कुरो। हजुर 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 हजुर।
अनि जस्तो यो अब मैले आउट अफ ट्र्याक पनि हुनसक्छ, अब कम्पनी हेरिहाल्यो, के कति खर्च लाग्यो यो कम्पनी सेटअप गर्दाखेरि?
अहिलेसम्म चाहिँ कम्पनीको भन्दा सर पहिला हामीले स्टार्ट चाहिँ 7.5 लाखबाट गरेको हो, अहिले 1 करोड 20 लाख समथिङ छ होला।
हजुर, ओहो, त्यसमा अब 45 जना हुनुहुन्थ्यो, अहिले घट्दै जानुभयो होला
अहिले त 4-5 जना छौँ।
4-5 जना।
हजुर, अब हतार हुने साथीहरू अब जान उहाँहरूलाई म धन्यवाद नै भन्न चाहन्छु, किन उहाँहरूकोले पनि धेरै ठुलो सहयोग गर्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो, राम्रो गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवादै भन्न चाहन्छु।
जस स्टार्टअपमा उहाँहरूले पनि कुनै न कुनै हात छ, राम्रो भयो।
मलाई दुःख छ
तर उहाँहरूलाई फेरि welcome छ कि छैन यदि आउनु चाहनुभयो भने?
नै सर, एकचोटि हाम्रो नियम छ, संस्थाको नियम चाहिँ के छ भने एकचोटि गएपछि चाहिँ दोबारा इन्ट्री चाहिँ लिँदैन।
ए त्यस्तो, अरू बरु नयाँलाई चाहिँ लिनुहुन्छ होला होइन।
हजुर, बरु नयाँलाई लिन्छ, आउनेहरूले चाहनेहरूले।
हामी चप्पल पनि हेर्दै गरौँ, कुराकानी पनि गर्दै गरौँ।
हजुर, नयाँहरूलाई चाहिँ हामी welcome गर्छौँ।
हो, बागे चप्पल, निलो बागे चप्पल, चट्ट ब्रेक भएको, हिलोमा ब्रेक लाग्ने चप्पल रहेछ बागे चप्पल। आमामामा, यो चाहिँ हाम्रो उहाँ सरले नै बनाएको?
हजुर, वहीँ अपरेटर, हाम्रो मेन अपरेटर उही हो।
ए अपरेटर, आमा खतरा बनाउनु हुँदो रहेछ चप्पल चाहिँ। यो त मलाई पनि मन पर्यो, बजारमा भेट्यो भने म पनि किन्छु। यो चाहिँ खतरा रहेछ एकदम, चट्ट हिँड्ने खालको होइन। यो सर मैले अलिकति कष्ट दिएँ हजुरलाई, अब हामी थाहा छैन होइन, हजुर बानी भइसकेको मजाले प्लास्टिकमा सुई सुई छिराउनुहुन्छ हो।
हजुर, यो चाहिँ हुन्छ सर, हुन्छ हुन्छ सर। होइन सर, अब यस्तो हो, यो म पनि त्यति तपाईँ जस्तै हो, म पनि आएको कति 10 दिन हुँदैछ होइन।
ए भर्खर विदेशमा हुनुहुन्थ्यो कि?
हजुर, विदेशमै थिएँ म, त्यही दुःख गरेर अहिलेसम्म यहाँसम्म आइपुग्यो भनौँ न अब।
ए
र अब विदेश
आमा, कसले गर्दै हुनुहुन्थ्यो यत्रो कम्पनी चाहिँ, कसले चलाउँदै हुनुहुन्थ्यो तपाईँ त विदेश?
मेरो छोरा छ होइन, अहिले म्यानेजर चाहिँ उही नै हो, एकाउन्ट पनि उसले ह्यान्डल गर्छ, अनि सबै अहिलेसम्म उसले हेरिरहेको थियो, फेरि उहाँले नै हेर्छ।
छोराले? ओ ए अँ, मार्केट पनि उहाँले नै हेर्दै हुनुहुन्छ होला।
उहाँले विदेशबाट पनि मैले पनि ह्यान्डल गर्थेँ, तर अब धेरै क्यासको कारोबार यताउता, अब कम्पनी जस्तो कुरा त्यो 1-2 रुपियाँ 2-50 हजार 1 लाखमा हुने काम होइन, त्यो भनेको लाखौँको आनाजाना भइरहेको हुन्छ होइन, त्यसो भए उहाँले नै सम्हाल्नुहुन्छ।
अँ, जस्तो यो जुन मार्केटमा आफै गएर दिने हो कि अथवा उहाँहरू आफै आउनुहुन्छ कि कस्तो छ सिस्टमहरू चाहिँ?
एउटा सिस्टम, अनलाइन सिस्टम पनि छ, जस्तो अब उहाँले अनलाइनबाट क्यास पेमेन्ट गर्नुभयो भने उहाँले लोकेसन दिनु पऱ्यो, हामी एउटा पठाइदिन्छौँ,
अँ, ए तपाईँले अनलाइन डेलिभरी पनि गरिदिनुहुन्छ?
गरिदिन्छौँ। उहाँले अब वाट्सएपमा हुन्छ कि फोन मार्फत हुन्छ कि होइन, कन्ट्याक्ट गरेर चाहिँ मलाई यति चाहियो भनेर चाहिँ अब भन्नुभयो भने।
त्यो सेक्युरिटीको लागि चाहिँ के छ? इभन कसैले तपाईँलाई सम्पर्क गर्यो, सर मलाई यति यति पिस चप्पल चाहियो, यो यो साइजको चाहियो भनेर, यो यो कलरको चाहियो भनेर भन्नुभयो भने तपाईँले सेक्युरिटीको लागि के माग्नुहुन्छ, उसको आधारहरू के छन्,
हजुर, आधारको हामीलाई पहिला पेमेन्ट गर्नुपर्ने हुन्छ उहाँले, जस्तो अब उहाँको अर्डर कति छ त्यस हिसाबको पेमेन्ट गरिदिएपछि हामी सामान पठाइदिइहाल्छ।
कति? जस्तो मानौ उहाँले 1 लाखको सामान अर्डर गर्नुभयो भने 1 लाखै पठाउनु पर्ने हो कि अथवा कस्तो हो, अलिकति डाउन पेमेन्टहरू हुन्छ कि के छ?
होइन, यस्तो अहिले मेन उहाँको चाहिँ हामीले मेन चाहिँ हामीले पसल हेर्नुपर्ने छ कस्तो खालको छ, र यदि 75 पेमेन्ट गर्नुभयो भने हामी डिल गर्दै पठाइदिन्छ माल चाहिँ, तर 15 दिनभित्रमा क्लियर गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब त्यसरी नै अहिलेसम्म चाहिँ चलिरहेको छ।
ए त्यस्तो खालको है।
भर्सक चाहिँ हाम्रो क्यास पेमेन्टै हुन्छ। र अब होइन म 15 दिन टाइम लिन्छु भन्नु भने चाहिँ 5 रुपियाँ एक्स्ट्रा बढ्छ उहाँलाई, किनभने त्यो हाम्रो पैसाको ब्याज लाग्छ, 5 रुपियाँ बढ्छ।
त्यो चाहिँ पर पिसमा 5 रुपियाँ हो कि? ए पर पिसमा 100 पिसवटा लग्यो भने 500 रुपियाँ पर,
हजुर हजुर, यो अब जस्तो 170मा यो लानुभयो भने 175 रुपियाँ उहाँलाई पर्न जान्छ।
ए 5 रुपियाँ बढी पर्ने हो यो चाहिँ एक किसिम।
हजुर, 15 दिनको अब किनभने हाम्रो पैसा होल्ड हुन्छ नि त उहाँ, अनि यहाँ त हाम्रो फेरि पकेटबाट हाल्नुपर्छ।
हजुर हो, मेटेरियलहरू ल्याउनु पर्ला होइन?
अनि अब 2 दिन मेटेरियलको लागि अब महँगो छ दाना, अरूले दाना मगाउँदाखेरि त अब 1 रुपियाँ उधारी दिँदैन, 1 रुपियाँ कम भयो भने माल रोकिदिन्छ, अनि क्यास गोजीबाट हाल्नु पऱ्यो।
रोकिदिन्छ है।
अनि त्यो भएको कारणले गर्दा चाहिँ 5 रुपियाँ एक्स्ट्रा पर्छ यदि 15 दिन।
के छ अब तपाईँ त विदेशमा हुनुहुन्थ्यो, तपाईँले पक्कै पनि छोरासँग समन्वय गर्नुभएको होला, कुराकानी भएको होला।
हजुर।
यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले यस्तो उद्योगहरूलाई दिनुपर्ने जुन राहतहरू हुन्छ, बजेटहरू हुन्छ होइन, के भन्छ सब्सिडीहरू हुन्छ, के छ तपाईँहरूलाई दिएको छ कि छैन, त्यसको लागि पहल गर्नुभएको छ कि छैन?
त्यो दिनुको त परे जाओस् कुरा सर, 3 फेस लाइन जोड, लाइन जो 20-25 हजारमा हुने कामै अब 1.5-2 लाख रुपियाँ लगाएर 3 फेस जोड्यौँ, अरू त कुरा छोडिदिनु न।
भनेपछि विद्युतमा पनि घोटाला भयो तपाईँको जिन्दगीमा भनौँ न होइन, यस्तो पनि हुँदो रहेछ।
त्यस्तो पनि हुन्छ सर यहाँ हुन्छ।
यो नेपालमा कसरी गरिखाने क्या, नेपालमा कसरी गरिखाने? एउटा वैदेशिक रोजगारमा भएको नेपाली नेपालमा आएर केही गर्छु भनेर चाहिँ गर्नु खोज्दाखेरि यहाँ त राहत छैन, न के छ, न सब्सिडी छ, न के छ। यहाँ त सिधा चाहिँ उल्टो ठग्ने वातावरण चाहिँ हुँदो रहेछ। ल हेर्नु त, बिचरा उहाँ ठगिनु भयो
एउटा भिसिटिएस यति मिस्टेक भयो भने 15,000 डाइरेक्ट हानिदिइहाल्छ। अब अस्ति 15,000 हानिदियो होइन, अब नेक्स्ट टाइम गल्ती भयो भने 50,000 हानिदिन्छ।
त्यस्तो है। आमामा, यसले के सन्देश जान्छ भने नेपालमा ठगै ठगको जमात छ। केही गर्छु भनेर विदेशबाट उहाँ आउनुभयो, अब यस्तो पीडा त छ, कसरी गरिखाने नेपालमा क्या, अचम्म लाग्छ। अब उहाँबाट सिक्ने कुरा धेरै छ, अब उहाँबाट सिकेर पनि नेपालीले गर्छु भन्ने वातावरण चाहिँ नेपालमा छैन भनेको बनाइदिनु चाहिँ पर्यो, यही आग्रह गर्छौँ हामी यही भिडियो मार्फत।
सरकारले बनाइदिनु पर्यो।
सर हामी बिस्तारै बाहिर जाउँ ल।
हजुर
अब हजुरको छोरा पनि हुनुहुँदो रहेछ, उहाँसँग पनि हामी पक्कै कुराकानी गर्छौँ।
हजुर
भविष्यमा हामी तपाईँहरूलाई चप्पलको फुल म्यानुफ्याक्चरिङ कसरी हुन्छ, मार्केट कसरी हुन्छ भन्ने कुराहरू पनि देखाउनेछौँ। आज भने हामीले उहाँको थोरै म्यानुफ्याक्चर, यो मार्केटबारे मात्र, यो होलसेलबारे मात्र तपाईँहरूलाई जुन कुरा राखिरहेछौँ, भिडियोलाई अन्तिम समय हेर्नुभयो होला भन्ने हामी आशाका साथ।
हजुर,
यो चाहिँ के हो सर, यो तपाईँहरूको?
यो चाहिँ बी माल हो। अब जो अलिकति स्क्रैचहरू आएको हुन्छ होइन बाई मिस्टेक, अब यसको चाहिँ कता स्क्रैच होला, यो कलर अलिअलि यो कलर के के लाग्यो भने यो बी मालमा जान्छ, तर सेम हो, कोही मुस्किल छैन, कोही त्यो छैन।
ए लाग्यो भने के छ? अनि यसको रिड्युजहरू हुन्छ नि, रियुजहरू के छ?
यसमा यो रियुज चाहिँ हुँदैन, यो बिमाल हो, हामी बिमालमा बेच्छौँ, किनभने यो त राम्रो छ नि त। यसलाई अलिकति पानीले पखाल्यो भने एकदम राम्रो छ होइन,
राम्रो त राम्रो छ। यसको साइज भेटिन्छ त मानौ यो तपाईँहरूको ए साइज मिलाएरै राख्नु भएको छ?
भेटिहाल्छ। यहाँ सबै साइज हुन्छ यसको, यहीँ साइज छ, यसको साइज यो हो,
ए होइन, तर साइज त छ, कलर एउटै हो कि?
सबै एउटै हो। कुनै कुनै अब कलर अलग अलग हुन्छ,
यसरी रिजेक्ट मालले गर्दाखेरि तपाईँहरूलाई घाटाहरू हुने सम्भावना?
घाटा हुन्छ सर। हामी त्यो उही मेटेरियलको दाम आओस् भनेर 100 रुपियाँमा दिन्छौँ, 100 150।
ए मेटेरियलको दाम भनेपछि यो त हरेक माल जस्तो गर्दा पनि बेच्दा हुने रहेछ त होइन, मार्केटमा लगेर।
हजुर हुन्छ, हजुर हजुर
यदि कसैले गरिब दुखी हुनुहुन्छ भने तपाईँले सिधा आएर कारखानामा आएर हाम्रो अम्बर सरसँग सम्पर्क गर्नु होला। तपाईँले यहाँ भएको ऱ्याकमा भएको हरेक मालमा लगेर बेच्न सक्नुहुन्छ सस्तोमा। विशेष गरेर अब हुनु त यहाँ प्याकेजिङ भएको सामानहरू छ, तपाईँले चाहिँ सिधा उहाँको सम्पर्क नम्बर हाम्रो स्क्रिनमा राखिदिनेछौँ।
हजुर हजुर
तपाईँले उहाँसँग सम्पर्क गरेर चाहिँ आफ्नो बजारमा लगेर बेच्न सक्नुहुन्छ। किनभने उहाँको उद्देश्य नै एउटा गरिब चाहिँ नमरोस्, भोकले नमरोस्, बिमार भएर नमरोस्, उपचार गर्ने पैसा होस् भन्ने हेतु नै उहाँहरूले यो चाहिँ कम्पनी खडा गर्नुभएको रहेछ। यो महान विचारको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा नेपाल सरकारले गर्न नसकेको काम उहाँले गरिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? अब हामी अन्तिममा छौँ सर, तपाईँले हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो भिडियो हेर्ने दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ अन्तिममा भनिदिनु।
हजुर हजुर, अवश्य पनि। हेलो नमस्कार, मेरो नाम अमर बहादुर गुरुङ हो, पत्री शनिचरी, मोरङ, वडा नम्बर 8। यो म्यानुफ्याक्चरिङ कम्पनी चाहिँ एउटा फ्याक्ट्री चाहिँ यो हामी सबैको है, यो मेरो मात्रै होइन, यो एउटा संस्थाको हो।
किनभने हाम्रो संस्थाले चाहिँ अरूसँग सहयोग माग्नुभन्दा हामी चाहिँ आफैले लगानी गरेर त्यसबाट आएको बेनिफिटले चाहिँ गरिब पीडितलाई सहयोग गर्ने हाम्रो उद्देश्य हो। र त्यसमा अब सबै गरिब पीडितलाई मात्रै जाँदैन, किनभने हाम्रो मेम्बरहरूले 20-20 हजार उठाएर चाहिँ लगानी गर्नुभएको छ। त्यसको पर्सेन्ट चाहिँ यहाँ गरिब पीडितलाई जान्छ। जो मेरो पर्सनल लगानी हुन्छ, जो अरू लगानीकर्ताको पर्सनल लगानी छ, उहाँको चाहिँ पर्सनलै बेनिफिट हुन्छ। र हाम्रो उद्देश्य चाहिँ के छ भने कुनै पनि गरिब पीडित दुखीलाई होइन अब भोकले मर्नु नपरोस्, एउटा हामी लगानीकर्ता र हाम्रो संस्थाका मेम्बरहरूलाई चाहिँ एउटा आत्मनिर्भर बनाउने हाम्रो योजना उद्देश्य हो। र हामी सबैलाई अहिलेसम्म सहयोग गर्दै आइरहेका छौँ, फेरि पनि हाम्रो गर्ने हामी बाचाका साथ त्यही भन्न चाहन्छु।
हस् हस्, पक्कै पनि दर्शक पनि उहाँहरूको यो हजुर हजुर।
तपाईँहरूले एक मिनट एउटा कुरा है, अनि अब जस्तो तपाईँहरूले एउटा सहयोग चाहिँ हामीसँग गर्न सक्नुहुन्छ, हामीलाई हाम्रो सामान किनिदिनु भयो भने त्यसबाट आएको बेनिफिटले चाहिँ गरिबलाई सहयोग हुन्छ होइन। तपाईँले पैसा दिएर सहयोग गर्नु पर्दैन चेलीमाइती संस्थालाई, हाम्रो सामानै किनिदिनु भयो भने त्यही ठुलो सहयोग हो। Thank you so much.
पक्कै पनि दर्शक पनि यदि तपाईँहरू पनि चाइनिज चप्पल किन्दै हुनुहुन्छ भने अबदेखि नेपाली चप्पल, नेपाली ब्रान्ड नै प्रयोग गर्नुहोला, त्यो पनि चेली माइतीकै ब्रान्ड चप्पल प्रयोग गर्नुहोला। र हाम्रो नेपालीलाई नै जहाँ विदेशिन्छ चप्पल, त्यो विदेशीको पैसा रकम भनौँ, विदेशीको रकमलाई रोकेर नेपालमै रोक्ने कोसिस गरौँ, नेपाली ब्रान्डलाई प्राथमिकता दिउँ, नेपाली चप्पल नै लगाउँ भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते। धेरै।